गुड मर्निङ, नमस्ते। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा राख्दछु तपाईँहरू पनि सबै राम्रै हुनुहुन्छ होला भने म पनि एकदम राम्रै छु। र अब दर्शन गर्नुहोस् बिहान। ओम बन्जा गुरु पेमा सिद्धि हुँ रे, बन्जा गुरु पेमा सिद्धि हुँ रे, बन्जा गुरु पेमा सिद्धि हुँ। ल त अब हुन्छ। Good morning.
Good morning.
चिया खाएर सिस्नो खानुपर्छ आज। यो सिस्नो नभए बिग्रिन्छ फेरि। अनि ठिकै छ, नसुक्यो भने फेरि बिग्रिन्छ। यो खानुपर्छ आज सिस्नो। ल, आज चाहिँ मेरो बनाउने टर्न फुलकोपी र चिकनको सब्जी। यो सबै काटिराखेको छु, फुलकोपी र सब्जी। अन्त यो सिस्नो पनि बनाउने हो, सिस्नो बनाउँछु। यो फुलकोपी चिकन बनाउँछु है आज चाहिँ। आज चाहिँ मेरो बनाउने टर्न हो। अब हेर्दै गर्नुहोला तपाईँहरूले। यो चाहिँ सब्जीको लागि चाहिदिएँ। अब फुलकोपी चाहिँ पहिला मजाले गर्छु, भुट्छु, त्यहाँ फेरि चिकन अलग्गै भुटेर त्यहाँदेखि भरे दुइटा सँगै बनाउँछु। अब यो लसुन अलिकति हालिदिएँ। अब सिस्नो हाल्दैछु है त। अब सिस्नो हालिदिएँ। अब सिस्नो बसाइहालेँ। अब ल, अब यसमा अलिकति लसुन, प्याज, यो चाहिँ म अब यो चाहिँ फुलकोपी अलिक ड्राई गरेर गर्छु म त्यो चाहिँ। ल त, एकछिन अब यस्तो फ्राई होस्। ल त, फुलकोपी पनि के अब, म चाहिँ अलिअलि यस्तो डढेको सेन्ट चाहिँ मिठो लाग्छ यो फुलकोपीको चाहिँ कि। अलिकति पानी हाल्छु। अब यसमा चाहिँ चिकन मजाले फ्राई गरेर हाल्छु। होइन हौ, यसमा खनाइदिउँ अब चिकन चाहिँ बरु। यसै मजाले पाक्ने रहेछ। यो चाहिँ यता बसाउँछु बरु। यसमा चाहिँ अब चिकन फेरि अब चिकन गर्छु यसमा चाहिँ। टेस्टी बनाइदिनु पऱ्यो नि। अलिक मैले बनाएको पनि यस्तो हुन्छ है भनेर बनाइदिनु पऱ्यो नि अब यस्तो। अब यसमा कराही खर्यो। चिकन फ्राई गर्छु यसमा। सिस्नो पनि पाक्दैछ अब।
अब यो भयो। अब यो सब्जी चाहिँ हालिदिएँ। यसमा अलिकति रङ खोर्सानी पनि हालिदिन्छु। हल्का नुन। अब चिकन हालिदिन्छु है त। अब चिकन फ्राई गर्नुपर्छ अब। यो खोर्सानी पनि हालिदिएँ। अब यो चाहिँ यसमा हालिदिन्छु। अब यो चाहिँ यसमा हालिदिनुपर्छ। अब यस्तो पाराले गर्छु म चाहिँ। टेस्ट चाहिँ अर्कै खालको। बस। ग्यास कम्ती। सिस्नो पनि भयो, सिस्नो पनि भयो। चुलो सफा छैन भने सिक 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 लाग्छ एकदम। ल त। ल है त, अब सब्जी चाहिँ भयो, सब्जी पनि यसरी बनाउनुपर्छ नि। ए, हाम्रो आन्टीले चाहिँ बेसी भुट्दैन कि, म चाहिँ भुटेकै, म चाहिँ भुट्नुमा टाइम लगाउँछु ल। ए, सब्जी पनि हेर्नुहोस् त, यी सब्जी पनि भयो। अब पाकेपछि यो पनि भयो, सिस्नो पनि भयो। अब आन्टीले भात चाहिँ बसाउँछ होला उसले। मेरो ड्युटी चाहिँ सक्यो। हेर्दै गर्नु होला हाम्रो भिडियो। ल त, आज चाहिँ सिस्नुको तिहुन बनाएँ। अन्त यो फुलकोपी र चिकन, चिकन फुलकोपीको। फुलकोपी, चिकन, डल्ले खोर्सानीसँग। हवस् त, लिएँ। दामी भएछ, मिठो भएछ है। फुलकोपी चाहिँ अलग्गै फ्राई गरेको नि मैले।
अलग्गै फ्राई गरेको?
त्यहाँदेखि पछि फेरि मासुसँग। मासु सँगसँगै गऱ्यो भने चाहिँ गुलियो हुन्छ है फुलकोपी।
टेस्टी भएछ आज। मिठो भयो। मजा, दामी भयो। हवस् त, आजलाई यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हेर्नुहुनेले सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, बाई।